अदालतको जो निर्णय हुन्छ, सर्वोच्च भनेकै सर्वोच्च अदालत हो। अदालतको निर्णयलाई हामीले ससम्मान गर्नेछौँ र मलाई विश्वास छ जे अदालत नेपाली जनताको, मधेसको जनताको पक्षमा फैसला सुनाउँछ भन्ने हाम्रो विश्वास हो। र अदालतको निर्णय आइसकेपछि हाम्रो आन्दोलनको स्वरूपको बारेमा हामी छलफल गरेर, सात दलीय गठबन्धन छलफल गरेर त्यसपछि मात्रै चाहिँ हामी केही गर्छौँ। 22 गतेदेखि हामी आन्दोलनमा छौँ। 22 गते जुन चाहिँ होटलमा गएर मुख्यमन्त्रीको जुन नियुक्ति गरिएको छ त्यो असंवैधानिक कदमको विरुद्धमा, मधेसी जनताको पक्षमा, मधेसको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा नेपाली काङ्ग्रेस चाहिँ तपाईँको सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी भएको हुनाले हामी सात दलीय गठबन्धन बनाएर यो आन्दोलनलाई आज हामीले चाहिँ तपाईँको साङ्केतिक रूपमा जुन अवैधानिक चाहिँ मुख्यमन्त्रीको नियुक्ति भएछ त्यो हामीले गरेका छौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हो, हामी शान्तिपूर्ण रहन्छौँ। र बाद बाँकी कुरा अब अदालत, जुन अदालतको निर्णय आउँछ त्यसपछि हामी चाहिँ छलफल गरेर निर्णय।
आजसम्मको हामीले आन्दोलनका कार्यक्रमहरू तय गरेका छौँ र आज सम्मानित सर्वोच्च अदालतले मधेसी जनताको पक्षमा निर्णय आउँछ भन्ने हामी विश्वस्त छौँ। नेपाली जनताको, मधेसी जनताको पक्षमा निर्णय आयो भने हामीले सम्मान गर्छौँ र हाम्रो आन्दोलन चाहिँ यहीँ समापन भएर अगाडि बढ्छ। अब अरू इस्युको बारेमा फेरि हामी आज चाहिँ हामी सात दलीय गठबन्धन बसेर थप कार्यक्रमको बारेमा हामी सल्लाह छलफल गर्छौँ, त्यसपछि एउटा निर्णयमा पुग्छौँ।